यता यता कि यता
यहाँको पुगो चाहिँ के हो त यो?
एउटा रातो बोको यहाँ लगाइदिनु पर्छ, अनि फेरि
त्यो पनि कपडा जस्तो
पछाडिको दिन हजुरहरू
त्यो राखेको त्यो कपडा
पछाडिको दिन।
पोकै देखेकै होइन।
होइन त्यो त कपडा
तल झारे,
त्यो चौबारीबाट हाल्यो तलपट्टि।
कपडा त्यस्तो हो नि
बाटोमै थियो।
होइन कपडा त्यस्तो भयो।
बाबु
घरै हो।
बेसी त भन्नु सिस्टम अहिले आलु बमलाई पल्टाउनु त्यो भागेर
अँ भेट्यो भने फेरि खाइन्छ नि त्यो बाखाइन्छ फेरि भेट्यो भने।
भाग्छ नि यहाँ सब भाग, कोही माइका हान्यो नि त।
हिँड्न त बला यही पस्निन्छ नि भित्र।
यतै पटका पड्क्यो नि त।
कुन जाने पड्काउँदो रहेछ नि यहाँ भरै छैन नेपाली जस्तो
पड्कन गाला फुट्ने अरे हान्छ पुलिसले, अनि झिल्का उठ्ने अरे। अगाडि भन्नु, अगाडि होइन, अगाडि।
कति बम खोल्न लाग्यो भने
यहाँ कति गर्ने।
के गर्छ?
डल्लो त उत्रेछ के, बालुवा भरियो के। त्यो सानो डल्लो
काम सकिएछ कि
हिजोकै बनाएको
धेरै बनायो।
हिजो। हिजो हिजोकै हो।
जाला है।
म त जकेट लाएर बस्थ्यो नि हामी, केही पनि जकेट लाएर फोटो खिच्न जाने क्या। बसालिदिन्छ त्यहीँ, त्यहीँ बसालिदिन्छ।
बाटोको मात्रै आउँदैछ गरेर।
कहाँ त्यही बम
बम त उता।
माथि त झन् जान्छ। हामी अस्ति छत बालकनीमा छतमाथि गएको त झारेर हामीलाई
कुमारजी कसै सबै यसो ए इन्द्रचोकमा होइन।
कहाँ छर्रा माथि जान्छ नि
माथि जान्छ।
अहिले यहाँ रोडमा त धन्नै देख्छ।
त्यसो हामी तल जान्छौँ भने पुल तल जाऊँ न।
हामीलाई छतमाथि गएर पुलिसले छतमाथि गएर झार्छ नि हामीलाई।
उयो गोटा गाली पुरै जुम गरेर खिच्दैछ यार।
छ कहाँ म त्यही यिनीहरू दुइटा भयो। त्यो ढुङ्गा उता हो क्या, त्यो पुलको यतापट्टि ढुङ्गा छ है, उता साइड किनार लाग्यो अब त्यो ढुङ्गा माथितिर।
थियो।
अलि तल झारिसक्यो।
त्यो अहिले कहाँ
होइन, त्यो के गर्दैछन् त्यहाँ डिस्पोजको लागि चाहिँ सामान बोकेर आउँदैन नि।
हल्लिरहेको
अश्विनीको घर अगाडि ए पाठक
अब बमै पड्केछ भने ओहो बमै राखेछ यार भन्नु पर्ला,
पड्किन्छ के पड्किन्छ अर्को बम हान्ने भने पड्किने, त्यही बम पड्किने र अर्को बम डिस्पोज गराउने त्यसलाई।
नत्र डराउने।
हेलो
पड्किहाल्छ।
माओवादी एउटा बम पड्क्यो।
हेलो बम डिस्पोज गर्ने तयारी हो।
होइन सर, माथि नै चिप्लेतिर ल्याउँदै पड्किने थाहा हुन्थ्यो।
हजुर ए म यहाँ बम हेर्न
त्यत्तिकै बम भयो।
हेर्नु पर्ने कस्तो रहेछ बम हेरौँ
अब त बमै भयो नि, यहाँ बमै लिएर गएर पड्काएपछि बम भएन।
आइसक्यो
ठुलाबाले
सन्तासी
बम भनिदिइसक्नु भयो। त्यसो भने त यहाँ निक्लेन भने त जे हुन्छ नि ठुलोबालाई।
नवलपरासीको लोकाहा पुलमा बम भनेर
कति फास्ट हुने कि मान्छे त।
अहिले हो त यो बिहानैको।
भविष्य 7:30 बजी हाले।
अनि म त्यही हेरेर न निस्केको।
6:30 बजी जाँदाखेरि प्रहरी थिए, दुईजना मात्रै बसेको थियो, कोही केही बस्दा थिएन कि।
धन्न प्याकेट भेट्टाइछ भनेर घर लैजान्छन् कि।
बिहान 6:30 बजी आएको थिएँ कि, दुईजना थिए।
त्यही नजिकै गएर हेऱ्यो, फर्काएर नि हेर्नु मुटु रहन्छ तिम्रो।
अनि गइदिएँ।
हल्का उठाइदिने
मुटु अरूलाई दिइसकेपछि कहाँबाट होस् नि होइन।
बमै भयो भने पड्किन्छ, ठोक्के मात्रै पड्किन्छ।
बुढोमा परेको हेर्न राखेको पड्केको।
त्यत्रो बेर बसेपछि त आलु बम भने पड्किनु पर्थ्यो।
पड्केन भने त त्यत्तिकै रहेछ भन्ने भइहाल्छ नि, यत्रो जनताले हेरेर।
राख्ने मान्छे झुटो रहेछ।
अर्को चाहिँ रियल बम भयो भने मान्छे बाँच्दै गर्दैन।
त्यत्रो बारुद फिट हुँदैछ, पड्किहाल्छ।
के छ आराम छ?
होइन कि यहाँ त बारुद फिट गर्न बारुद फिट गरेर हान्ने हो क्या, यही पड्किहाल्छ नि। त्यही बम लिएर लगेर अनि यहाँ तार सर्ट गरेर हान्ने हो क्या,
त्यही पड्काउँछ।
त्यसको नजिक लगेर राख्ने यसलाई फिट गरेर अनि त्यसपछि यहाँ तार सर्ट गरिदिने, पड्किन्छ क्या।
डिस्पोज गरिदिने हो कि
त्यो बाटोमाथि धुवाँ भन्दा अरू के हान्ने, त्यति टाढो जानै पर्दैन।
कति बजीबाट यहाँ रोक्यो?
धेरै नदेऊ अहिले, ल लाला फेरि जहिले राखेको यहाँ चाहिँ उल्टो नेम्दो नेपालमा सबै थाहा रहेछ भन्छ अहिले नम्बर बढाउने यसलाई यो भन्छ फेरि हालिदिन्छ, जे भने हुन्छ।
बिहान उठाएको त्यो बमलाई राख्यो के
तिमीले दिएको थियो त, तिमीले उतिखेरै गरेर भइहाल्थ्यो, हल्ला गर्नै पर्छ।
तुलसी ए जाम पऱ्यो।
घरै थिइनँ म्याडमले हेरेर अनि फोन आयो, ल म यस्तो म्यासेज आएको छ भनेर त्यही कुरा फोन आयो, ल त राजलाई खाली।
जाम खुल्नु नै 4 घन्टा लाग्छ, त्यो जाम खुल्नु नै 4 घन्टा लाग्छ।
टक्कै गाडी खतम भएन, यो त मर्छ। बम राख्ने मान्छे त
त्यो राखेको पड्किएपछि
दिनभरि बमै भइदिने गाडी लिएर आयो
माथि
भाडा सबै नदिनु भाइ।
जान खोजेको म्याडम जानु यताबाट जानु।
यहाँ बाटोमा बम राखेर के फाइदा हुन्छ अरे त्यो
यत्रो जाम
जनतालाई दुःख होइन, सरकारले उताबाट पेलाएको जनतालाई दुनियाँ यताबाट माओवादीले जनतालाई।
के टाढै छ?
उहाँसँग होला।
ए आयो आउँछ
आउँछ अरे आउँछ अरे, पछि पछि आउँछ अरे आउँछ अरे, बम आउँछ।
सुशील, तिम्रो स्कुटी गयो।
गणेश।
तिम्रो स्कुटी गयो अब।
यार धन्न
पुल त भत्किन्न। पुल भयो कि कहाँबाट हिँड्ने झन् जाम।
दाइ तपाईँको बाइक छ नि त अगाडि हो यार।
किन हाल्नु पत्रकार?
यार दाइ यार जानु बाइक लिएर आउनु यार। तार त उसले ल्याएको, आर्मीले ल्याएको।
तिनी गाडीहरू पनि निकालेको हुन्थ्यो क्या।
खिच्न पर्छ यार, मैले नतान्ने यार।
गाडी
स्कुले जान्छु अगाडि अगाडि।
गाडी पछाडि सारेको
बरु बाइकमा क्यामेरा फिट गरिदिएको आनन्द हुन्छ।
त्यहीबाट सजिलो पठाइदिए। केही भनेको
अब यताबाट पड्काउने, यतैबाट हो। तलपट्टिको मान्छेहरू हटाउने काम रोक्ने,
के हो यहाँ?
डिस्पोज गराउने।
असर पार्छ बमले।
बम हो नि त पड्क्यो।
धमाका गर्दैन त।
स्कुटीहरू कसको रे?
ल जानु जानु तल जानु।
यो बाइक स्कुटी कसको यो? हटाउनु नगर।
बमको नजिकै
हटाउ पछाडि
बम हो भरौँ न, मान्छे चिन्दैन।
रिभर्स
बमले फेरि मान्छे चिन्दैन।
डिस्पोजको कार्य हुँदैछ।
रेलिङमा।
हामी लाइनमा छौँ है।
धेरै नै भिड भएको छ मान्छेहरू। होला नि बाइकको भन्नुभएको भएन। मैले बाइक ल्याइसकेको छु। बाइक अर्को बाइक पनि।
नतान है कतै।
अलि पछाडि जानु, पछाडि।
उता जानुहोस्, उता उता कहाँ यता अगाडि सर्नु भएको छ?
सशस्त्र प्रहरी।
बोर्डभन्दा तल आउनुहोस् कि।
त्यसै गरी
यसरी साँच्छु है म तपाईँलाई।
माथि चढ्यो नि। अङ्कल है माथि चढ्यो। भाँचिन्छ भाँचिन्न नि यो।
त्यो पनि हल्लाइदिन्छ नि त। हो, तिमी उड्न सक्छौ है।
कहाँ उडिन्छ?
खिच खिच, म तिमीलाई साँच्छु।
प्रत्यक्ष प्रसारणमा छौँ, प्रत्यक्ष रूपमा तपाईँहरू देखिरहेका छौँ।
कहिले गोली चल्छ, कहिले बम पड्किन्छ यार। पट्न देवचुली नगरपालिका के भयो खास वास्तवमा?
झन् पपुलर हुन लाग्यो नि। अघि राख्नेले नि यति राखिदिने।
रानीले नि यतै दुश्मनी निकालेछ क्या।
सेल्फी चाहिँ हान्नु पर्ला जस्तो भइसक्यो।
फेरि के हान्ने, यता पल्ट्यो भने।
नेपालको एक मात्र होना रहेछ।
हामी नि अब घाँटी काट्नु पर्ने।
खै कहाँनिर हो पड्केको रे?
र अब डिस्पोज गर्ने अन्तिम तयारी हुँदैछ। यो डिस्पोजलको जुन तयारी गरिएको छ पड्काउने, यतापट्टि तार, पुरै तारहरू, यो तारहरू छ, तार तल लिएर आएर तारबाट यहाँबाट चाहिँ सर्ट गराएर शङ्कास्पद वस्तु नजिकै लगेर डिस्पोज गरिन्छ।
अब रेडी है, रेडी। त्यसलाई त्यहाँ लगेर राख्नुहुन्छ हेर है, तयारी हेर न।
ए त्यो लिएर गएर त्यसरी हिँड्छ।
त्यो क्रममा पड्किन्छ पड्किन्न, त्यो शङ्कास्पद वस्तुलाई पड्किन्छ पड्किन्न, त्यसरी चाहिँ
त्यो बेलामा फोन आउँछ।
गर्ने के
शङ्कास्पद वस्तु साँच्चै नै बम हो वा शङ्कास्पद वस्तु मात्रै हो, त्यो चाहिँ अनुसन्धान हुन्छ।
मिजु मलाई देख्नुभयो? हेलो
अहिले विद्यालयका भाइ बहिनीहरू पनि तल्लो बाटो भएर विद्यालय जानको लागि उनीहरू गइरहेका छन्।
हेलो,
यो मैले देखाइरहेको छु तपाईँलाई, नेपाली सेनाका जवानले शङ्कास्पद वस्तु नजिकै जहाँनिर शङ्कास्पद वस्तु छ त्यहीँनिरै यो वस्तु राख्नु
तपाईँ कहाँ हुनुहुन्छ? उहाँ पुग्न पर्दैन, म पुल यतापट्टि छु।
सबै पुलपट्टि
भएको छ।
तपाईँ त्यो त थोरै त्यो पुल भन्दा त्यो लोकाको तलपट्टिबाट झरेर बाइक फेरि आउन्न क्या यार त्यहाँबाट।
त्यो यहाँ
साइकल त
तलपट्टि लैसक्नु भएको छ, थोरै तल।
माथि नै जाम छ,
अब यहाँबाट हामीले कभरेज गर्न चाहिँ सकिन्न, पड्केको आवाजहरू
कहाँ बेकार छिरेको। अब यहाँ डिस्पोज हुन्छ अनि यहीँबाट हिँड्छ नि त गाडी।
हामी यो घटनास्थलबाट प्रत्यक्ष प्रसारणमा बम हो वा होइन अब एकैछिनमा थाहा हुन्छ, एकैछिनमा थाहा हुन्छ।
माथि झन् सानो बाटो हो। अँ तलतिरबाट पनि बाटो थियो, बरु तलतिरबाट निक्लिन्थ्यो होला यार। त्यही त फर्किने बाइक त जान्थ्यो तलबाट सजिलै, एउटा दुइटा मात्रै हिँडाले।
पक्कै पनि अहिले चाहिँ पारिपट्टिबाट चाहिँ त्यो घटनास्थल देखिन्छ, वारिपट्टिबाट चाहिँ खाल्टो छ, झाडी मुनिपट्टि चाहिँ त्यो शङ्कास्पद वस्तु छ।
अँ पुल मुनिबाट।
यो लोकाहा पुल
म यहीँ छु यार अघिदेखि।
हुन्छ भने फर्किन्छ कि
ल ल छिचल लिएर निक्लिनुहोस्।
तल दाउरा तल झराउनु भएको छ।
ल माथि नै जाम भएछ कि सब गाडी गएर।
अब यो उहाँ नेपाली सेनाका जवानले तार लिएर आउनु भएको छ।
सबै हाम्रै बाटो जाम भएको।
यो तारबाट चाहिँ हामीले त्यो सर्ट गराइन्छ, त्यो सर्ट बनाएर अनि त्यहाँ नजिकैको शङ्कास्पद वस्तु डिस्पोज गरिन्छ।
यत्रो बाइक किन आएको गाडी भनेको त
त्यो डिस्पोज गरेको वस्तु बम हो वा होइन त्यसपछिमा चाहिँ
बिहानै भिड थियो कि यहाँ मान्छे अलिअलि दुई चारजना बिहान
यहीँनिर उहाँले तार लिएर आउनुभएको छ। एकजना बम डिस्पोजलको टोलीले चाहिँ त्यो शङ्कास्पद वस्तुनिर लगेर शङ्कास्पद वस्तुसँगै
गएको।
यहाँबाट अब बम देखिने कुरो भएन, पुल तल फाले यार।
उहाँले सो वस्तु राख्नु भएको छ।
मान्छे यहाँबाट देखियो प्रस्टै, मान्छे के
खै
भीम भाइ त्यहाँ देखियो तलपट्टि,
देखियो तल त। अँ त्यहाँभन्दा चाहिँ धेरै देखिन्छ,
गाडी हो
ओ उहाँ गएर खिच्नुपर्ने भयो।
त्यहाँ त भइमा हुन्छ।
राखेर आइसक्यो।
उहाँले त्यो डिस्पोजलको लागि डिस्पोजल गर्ने वस्तु चाहिँ छोडेर आउनु भएको छ। उतापट्टि पनि हटाउनु पर्छ होला, अब तिनीहरू नजिक छन् कि धेरै।
तारले चाहिँ के गर्दो रहेछ भनेको कि म नबुझेको कुरा।
डिस्पोज गर्ने के यो पड्काइदिन्छ,
डिस्पोजल हुन्छ, तार यहाँबाट सर्ट गराएपछि त्यहाँ पड्किने हो कि?
ए यहाँबाट सर्ट गराउने हो।
यहाँबाट सर्ट गराउने हो, उयो तारबाट चाहिँ सर्ट गराउने हो।
अब चाहिँ पढिन् यो हल्लेलाई है पड्किँदा के
को जानकारी
बम पनि जङ्गलमा हुनुहुन्छ र भन्नुभएको थियो। यो राजमार्गमा थियो, राजमार्गबाट जङ्गलतर्फ चाहिँ फालेको हो। राजमार्गको यो पुलको छेउमा नै रहेको थियो। यहाँबाट थोरै तल उहाँहरू पनि करिब 100 मिटर उहाँहरूले आफ्नो रेन्ज लिएर मात्रै त्यसलाई डिस्पोज गर्नुहुन्छ। यो पनि नेपाली सेनाको आफ्नो आफ्नो तरिका छ।
यो तार त यतै ल्याउँछ कि जस्तो लागेको छ मलाई।
यो पश्चिमतर्फ पुल पारिपट्टि रहेका स्थानीयहरूलाई पनि हटाउने काम भइरहेको छ। हामी पनि करिब 150, 100भन्दा बढी मिटर, 100-150 मिटर टाढा नै छौँ।
त्यहीँको सिधै त्यो होइन, त्यो रुखमा बस्यो भने उसले असर हुने हो। यहाँ बसेर के
यो थर्किन्छ, यो थर्किँदाखेरि होइन, यो छर्किँदाखेरि पल्टिन सकिन्छ भन्ने
पल्टिने पनि हुन्छ अनि छर्को हान्छ क्या माथि चाहिँ।
यहाँ एउटा पल्टिने नि सबै पल्टिनुहुन्छ। माथि बसेर चाहिँ एउटा एउटा समातेर अट्यो।
मैले तारबाट चाहिँ
मैले साथेको नसातेर मैले
तार डिस्पोज गर्ने हो, तार सर्ट गराएर।
मैले तपाईँलाई समातिदिएको नि त।
तिमी पल्टिन्छ म पल्टिन्छु।
डिबी गुरुङले फोहोरको पोको त होइन भन्नुभएको छ। यो थाहा हुन्छ।
माथिबाट हाल्यो।
यहाँ चाहिँ एउटा यो जुन ब्याग, रातो ब्याग, अहिले फेन्सीहरूमा विशेष गरी चल्ने ब्याग हुन्छ, त्यो ब्याग भित्रपट्टि सामान छ, बाहिरपट्टि टेप लगाइदिएको छ र टेपबाट फेरि त्यहाँ भित्रपट्टिबाट तार निकालिएको छ।
यो कान्छी स्कुल नगएर कहाँ आयो भनेको? स्कुलमा त भोलि नै पढाउँछ नि, बम त देख्न पाउन्न नि बिचरा।
रातो कालो तार हामीले प्रयोग गर्ने सामान्य रातो कालो तार चाहिँ निकालिएर यो ग्याबिन जुन राजमार्गको हाइवेको ग्याबिनमा राखिएको थियो, यो उहाँहरूले वरिपरि रहेका अन्य
सर चरा उडायो क्या हो?
उहाँहरूले ठाउँ क्लियर गर्दै हुनुहुन्छ।
अनि यहाँ केही हुनसक्छ नि त, घाँस सास काट्न आएका मान्छे नि हुनसक्छन् कि।
यो डिस्पोज गर्न अगाडि नेपाली सेनाले स्योर गर्दै हुनुहुन्छ वरिपरि केही छन् कि छैनन्, अनि वन्यजन्तुहरू पनि छन् भने, वन्यजन्तु वा घरपालुवा जनावरहरू पनि छन् भने त्यसलाई पनि हटाउने र अनि मात्रै रोडमै त थियो भन्नुभएको थियो, पक्कै पनि रोडमै थियो।
भिजाइराखेको भयो म यो पक्का नि।
अब रोडबाट चाहिँ यसलाई थोरै अहिले
बिहान 6 बजी म आउँदा नि थियो।
यस्तो रुममा यहाँ बम राखेको थियो
कान्छो हात च्यापेला है मैले किचेर।
हटाइएको छ।
यस्तो
किन यत्रो पब्लिकलाई दुःख दिन मात्रै यार।
राम्रो हिजो साँझ
कसले राखेको, किन राखेको, के थियो उसको धारणा भन्ने छैन।
विप्लवको बन्द हो कि हिजो चक्का जाम थियो नि त
हिजो कि आज मानेन।
हिजो। अनि यहाँ अरू बेला खतरा प्रभाव पर्थ्यो, यो पाला परेन। त्यही भएर हिजो नभए नि आज नै धेरै प्रभाव पारिदियो नि त।
यो राजमार्ग जहाँसम्म ठुलो जाम भइसकेको छ, किनभने करिब एक घन्टादेखि यो राजमार्ग अवरुद्ध छ।
हिजो रूपन्देहीमा, कपिलवस्तुमा, पोखरामा त भयो नि त,
एक घन्टाको यो राजमार्ग बन्दले पक्कै पनि यो अहिले ठुलो जाम भइसकेको हुनुपर्छ।
चक्का जाम थियो।
जहाँसम्म मेरो अनुमानमा यहाँबाट काउसैसम्म चाहिँ उतापट्टि पश्चिमतर्फको जाम पुगेको छ भने दलदलैभन्दा टाढासम्म चाहिँ करिब सिजीसम्म नै पूर्वतर्फको जाम
स्कुलहरूमा बम डिस्पोज कसरी गरिन्छ
झरिन्छ क्या यार, म त झर्छु यार।
पुगेको हुनसक्छ। यो पनि हामीले अनुमान गर्न सक्छौँ, किनभने एक घन्टाभन्दा बढी भइसक्यो, एक घन्टा हुन थालिसकेको छ यहाँ राजमार्ग
आइसक्यो।
अब पड्किन्छ है,
दुवैतर्फ बन्द गरेको।
हेर्नु।
अब होइन होला भन्नुभएको छ। अब यो चाहिँ के हो, अब डिस्पोज गर्ने तयारी, अन्तिम तयारी हुँदैछ नेपाली सेनाको टोलीहरूले।
फेरि पड्किन्छ यार, म त झर्छु यार। होइन, यिनीहरूको उताको बम जस्तो भयो नि यताको बम पड्काउने हो नि त। अब यताको बम पड्काएर
हो त नि,
अँ त्यही हो।
उनीहरूको त सिम्पल हुन्छ।
अनि त्यो क्षमतालाई त ध्वस्त पार्ने हुनु पऱ्यो नि त, त्यो कोकोला फुटाल्ने हुनु पऱ्यो क्या,
यही बेला के अरे यही बेला फिनिस भन्छ।
बाटोले हान्नु हुन्थ्यो।
मेरो घर यही बेला मेरो घर
कति दुःख दिनु सक्यो होला नि मान्छेहरूले नि आज।
बिहान त म त्यहीँबाट आएर त्यहाँ बाइक रोकेँ है, त्यहीँ के दुईजना पुलिस मात्रै थियो।
त्यो
कता हो भने उही अँ यहीँ त्यो माथि थियो
उस माथि रहेछ क्या यहाँ,
त्यो हान्यो भने बिजुलीको तारलाई हाल्न सक्छ।
कि, यहाँ छ नि त हेर्नु न।
त्यो ग्यापिङ माथि
म त्यहीँ गएर खिचेँ कि बिहान त।
माथिबाट बिजुलीको तार छ, ठ्याक्कै बिजुलीको पोल नजिकै छ। त्यो चाहिँ अलिकति सुरक्षा संवेदनशील तार।
त्यसले हान्यो भने बिजुलीको तारलाई हान्छ।
लास्टमा
त्यतापट्टि नबसौँ है।
बिजुलीको तारलाई हान्यो भने यहाँसम्म असर गर्छ है।
सबैले गर्छ।
मलाई छ भने सबै जान्छ नि।
म छोइदिएँ
अनि त्यति बेला झराल्न खोजेको थिएँ मैले त, भयो नछिर्नु भने।
होइन, यो झोला हालेर लिएर गयो भने त हुन्थ्यो नि।
घरमा होइन, यो तलपट्टि लग्यो त, यहाँबाट तल लगाउँथ्यो। बनायो पड्काउने मान्छेले बम भनेर लिएर पड्के।
ठाउँमा हो यो।
कुन वर्ष भयो? 4.25 घन्टा भइसक्यो। टोली आउनु पऱ्यो नि त, देश त हो, जल्डुङ डाँडाबाट आउनु पऱ्यो पुरा।
देवचुल नगरपालिकालाई राम्रो पऱ्यो नि
अघि ग्यास्ट्रिकको बम
अझै पछाडि जानुभयो, यो खाली यता खालीमा चाहिँ ल्याउने भयो, त्यहाँ पोलको अझ नजिक भयो क्या।
ए यहाँ राम्रो भयो।
ल ल ल ल पछाडि जा, पछाडि पछाडि।
सही गर्नुभयो, बरु गाउँसम्म पुऱ्याउनु पायो हुन्थ्यो, मजा आउँथ्यो नि त।
ठिक हुन्थ्यो होला है। आर्मीको गाडीभन्दा उतातिर जानु।
हामी यहाँ धेरै भएर पड्किएन अरे।
ल बस बस बस।
जाम जाम जाम।
कता गए बात पार्नु।